सरकारले आज प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार वितरण गर्दैछ। प्रजातन्त्र दिवसको अवसरमा घोषणा भएको पुरस्कार आज प्रधानमन्त्री केपी ओलीले वितरण गर्ने भएका हुन्। शान्ति, सुशासन, नवप्रवर्तन, वैज्ञानिक खोज, अनुसन्धान तथा विकासको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने प्रतिभाशाली नागरिकलाई प्रधानमन्त्री ओलीले पुरस्कृत गर्न लागेका हुन्। पुरस्कार पाउनेमा टेलिमेडिसिन क्षेत्रतर्फ डाक्टर छिरिङ लामा, विज्ञान प्रविधि नवप्रवर्तनतर्फ डाक्टर विराज सिंह थापा, कृतिमानी पर्वतारोही पूर्णिमा श्रेष्ठ, विज्ञान प्रविधितर्फ आभास मास्के र हरिराम श्रेष्ठले पाउनेछन्। यस्तै चिकित्सा क्षेत्रतर्फ डाक्टर ओममूर्ति अनिल, खेलकुदतर्फ सावित्रा भण्डारी, सम्पदा संरक्षणतर्फ रविन्द्र पुरी, मानव सेवा तथा समाज सेवातर्फ दिलशोभा श्रेष्ठ र रामजी अधिकारीलाई प्रदान गरिँदैछ। नवप्रवर्तन क्षेत्रका प्रतिभावान नागरिकलाई प्रोत्साहन गर्ने प्रयोजनका लागि कोरिया सरकारबाट प्राप्त 1 लाख अमेरिकी डलरमा नेपाल सरकारबाट 1 करोड थप गरी प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोष स्थापना भएको थियो।